आजको युट्युब भिडियोमा सम्पूर्ण दर्शकहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आज म यो इन्डियाको झारखण्ड यो देवघरमा आइरहेको छु। अब यहाँ चाहिँ यहाँको एउटा चाहिँ यो ठुलो गार्डन, यो आँपको बगैँचा सहित अम्बाको र विभिन्न बिरुवाहरू सम्बन्धमा, फुलहरूको फुल बगैँचा सम्बन्धमा एउटा नौलो खालको युट्युब भिडियो बनाउन गइरहेको छु। भिडियो असाध्यै राम्रो, रमाइलो र एउटा चाहिँ नेचुरल सिन सहितको हुनेछ। यो झारखण्डको भिडियो पुरै भिडियो नछुटाइकन हेर्नुहोला। यो देवघर भन्ने ठाउँमा हाम्रो छोरीको घर हो। यो पटनामा पनि छ र यो देवघरमा पनि घर छ। यहाँ गाडी राख्ने ठाउँ यो छ। यो एकदम लामो लामो घर बनाउनु भएको रहेछ सम्धीले। अब यहाँ चाहिँ धेरै फुलहरू छन्, फुल छन्। अब आँपका बगैँचा, अम्बाको बगैँचाहरू धेरै लगाउनु भएको रहेछ। धेरै चाक्लो चाहिँ जग्गा लिनुभएको रहेछ। यति धेरै जग्गा परसम्म, त्यो बाउन्ड्रीसम्म हो, पुरा बाउन्ड्री, पुरा बाउन्ड्री छ। पुरै पुरै चाहिँ अम्बाका, आँपका बुट्टाहरू, विभिन्न चाहिँ यो काठका चाहिँ फर्निचर बनाउने बुट्टाहरू, फुलहरू, पुरै गार्डन अनि सुपारीका बुट्टाहरू रहेछन् यहाँ। पुरै यस्ता फुलहरू रहेछन्। यति राम्रो राम्रो फुलबारी बनाउनु भएको रहेछ सम्धिजीले। मान्छे लगाएर पुरै चाहिँ माली राखेर मान्छे लगाएर बनाउनु हुने रहेछ, जागिर दिएरै। यस्ता चाहिँ ए अब यहाँ हाम्रो पोरस नाति पनि छ। यहाँ पोरस नातिले दुध खाइराखेको छ। यहाँ सजिना दुध खाएछ बाबुले? पोरस नातिले यसरी चाहिँ दुध खाएछ। बाबु यता हेल, यता। ए बाबु बुबु खाएको बाबुले है। ल सजिना कस्तो लागिरहेछ? बहुत नेचुरल छ कि है। मलाई एकदम मनपर्छ कि नेचुरल ठाउँमा मलाई एकदम बस्न मनपर्छ कि। अब यस्तो चाहिँ आज घाम पनि ताप्न पाइएको छ होइन? आज हामीले घाम पनि नकरा न हे त्यो एनर्जी। यस्तो चाहिँ फुलहरू रहेछ यहाँ, यस्ता बिरुवाहरू। यो सहजन तरकारी खाने, यो सहजन भन्छ यसलाई, सहजन पनि लगाउनु भएको रहेछ। यो फुल भयो। पुरा यस्ता आँपै आँपका चाहिँ बुट्टाहरू लगाउनु भएको छ। लिची पनि रहेछ यहाँ, लिची। ए कति धेरै मेहनत गरेर लगाउनु भएको रहेछ। 500वटा चाहिँ आँपका रुख अनि अम्बाहरू, बाउन्ड्री पुरा वरिपरि बाउन्ड्री रहेछ। यहाँबाट चाहिँ घर यस्तो देखिँदैछ। पुरा सुपारीका रुखहरू, पुरै सुपारी हुँदो रहेछन् यहाँ। अन्जिर हुँदो रहेछ यहाँ, अन्जिरका रुखहरू पनि हुँदो रहेछन्। अन्जिर पुरै घरमा चाहिँ ट्याक्क चाहिँ गाडी राख्ने ठाउँ पनि चाक्लो। अब यत्रो कम्पाउन्डमा पुरै मर्निङ वाक, इभिनिङ वाक सबै दौडन सबै पुग्ने। झन्डै 1 बिघा रहेछ यो गार्डन। 1 बिघाको जग्गामा बनाइएको गार्डन रहेछ। यो अम्बाहरू चाहिँ फुल्न पनि लागेका छन्। यो अब यो पुसको महिनामा फलिराखेका छन् अम्बाहरू। अब आँपको सिजन त अहिले होइन। अब यहाँ 12 मासे अम्बा रहेछन् के, ए फलिराखेका छन्। ए ठुल्ठुला बुट्टाहरू पनि छन्। अब यी चाहिँ आँपको पुरै बगैँचै बगैँचा रहेछ। अनि दारका रुखहरू पनि रहेछन्। यहाँ दार पुरै यसको चाहिँ सिधा भएर चाहिँ गएका रहेछन्। पुरै दारका रुखहरू सबै कुरो मिलाएर लाउनु भएको रहेछ क्या सम्धीले। कति मेहनत गरेर है, मान्छे लगाएर अब यहाँ चाहिँ पुरेर यो जमिन सम्याएर यो पुरै चाहिँ यस्ता सुरिला रुखहरू फर्निचरको लागि। अब यो बढेपछि पुरै फर्निचर हुँदो रहेछ। ए अम्बै अम्बा, कति धेरै अम्बा। आँप पनि यहाँ छ, लाइन लाइन। ए यहाँ त धेरै नै अम्बाहरू फल्या रहेछन्। ए अब यो पुस महिनामा यहाँ यसरी चाहिँ अम्बा पाइँदा रहेछन्। अनि खाना हुने अम्बा पनि रहेछन्, खाना हुने रहेछन् ठुल्ठुला फलेका। यी बोटहरू त धेरै रहेछन्, लहरै चारैतिर रहेछन् के यी बोटहरू। पुरै कम्पाउन्ड गरेर राख्नु भएको रहेछ जग्गा। ए पुरै कम्पाउन्डभरि वरिपरि पुरै वालको आडमा यस्ता बोटहरू रहेछन्। अनि बिचमा चाहिँ एक लाइन आँप अनि अर्को लाइन अम्बा। हेर्दाखेरि त यहाँ त पुरा नेचुरल आनन्द। यहाँ बिहान बेलुका डुल्ने हो भने, दिउँसो डुल्ने भने एकदम मजा आउने। हाम्रो सम्धीले बनाउनु भएको रहेछ, हाम्रो इन्डियाको सम्धीले। अब उहाँको घर दुईवटा छन्, एउटा पटनामा छ। अनि यो ठन्डा मौसममा चाहिँ यहाँ चाहिँ घाम लाग्ने रहेछन्। यो अहिले आज घाम पनि लागेछन्। यहाँ घाम ताप्नको लागि सम्धि 2 महिना बस्न आउनु रहेछ। यहाँ आउँदाखेरि यहाँ घर कुर्ने मान्छे छँदैछ। अनि यहाँ आउँदाखेरि टक्क घाम तापेर बस्ने, 2 महिना बिताउने, अनि गर्मी लागेपछि पटना छिर जाने गर्नुहुने रहेछ। यति मेहनत गरेर यत्रो बगैँचा बनाएर राख्नु भएको रहेछ। आँपका बुट्टा पनि साना खाले रहेछन्, पुरै कलमीवाला, अग्लो टिप्न चाहिँ गाह्रो हुने खाले पनि रहेछन्। यस्ता चाहिँ साना खाले। यता अम्बा छ, अम्बा फल्या छ, यता चाहिँ आँप, अम्बा आँप अम्बा आँप गरेर गर्नुभएको रहेछ। ए अब अम्बा आयो, अब आँप आयो, अनि फेरि अम्बा आयो, अनि आँप आयो। यसरी चाहिँ यो पुरै आइडिया लगाएरै गर्नुभएको रहेछ। यी यहाँ अम्बा आयो, अनि यहाँ आँप आयो, होइन? अनि फेरि यहाँ अम्बा आयो, यहाँ आँप आयो। ल है, कस्तो साइन्टिफिकल्ली लाउनु भएको रहेछ कि। अब आफूले पनि बोटेनी पढ्नु आएको के अरे, एमएससी बोटेनी। अब आँप टिप्न पनि क्या फाइदा, अब यति सानो बुटो छ, एकदम ठुल्ठुला लोरा जात्रा चाहिँ आँप खाएको हामीले पठाइदिनु भएको थियो यहाँ फलेर। पुरा लोरा जत्रो आँपहरू थिए। गार्डनमा घुमाउँ घुमाउँ लाग्ने आनन्द। म त बिहान 5 राउन्ड लगाएँ यहाँ पुरै दौडेर। एक कम्पाउन्डभित्र चाहिँ मजाले दौड्यो भने चाहिँ यहाँ नि फल्या रहेछ अम्बा। कोही फुल्दैछ, यहाँ नि फल्या रहेछ। यति सानो बोट फलिराखेको 12 मासे रहेछ क्या यो। अब यो जाडो मौसममा नि फुल फुलिरहेछ, फलिरहेछ। यहाँबाट चाहिँ घर छर्लङ्ग पनि देखिन्छ। फेरि घर फेरि डाँडोमा रहेछ, अलि डाँडोमा ट्याक्क माथिबाट तल हेर्न पाइने। पुरै त्यो चट्टान फोडेर चाहिँ पुरा जग हाल्नु आएको रहेछ। इन्भाइरोमेन्ट राम्रो लाग्यो मलाई यहाँ। अब पटनामा घाम लाग्दैन थियो, यहाँ घाम पनि लागेको छ, छ्याङ्ग मौसम छ। यहाँबाट चाहिँ बोरिङ गरेर पानी पनि निकाल्नु भएको रहेछ। अब यो यसको लागि त पानी चाहिन्छ। यी बोरिङ यसरी यहाँ बोरिङ यसरी हुँदो रहेछ। यहाँ दुईवटा बोरिङ रहेछन्, यहाँ नि रहेछ। ए अब यहाँ बुट बिरुवालाई पानी पनि चाहियो, मजाले पानी आउँदो रहेछ। मजा लाग्यो मलाई ट्याक्कै। अब यति सानो बुटो पनि फल्या छ है लगाएर। पुरै यो हाइब्रिड रहेछ। यो हाँगाहरू कलमी गरेर चाहिँ सार्नु आएको रहेछ। अब यो लाइनमा फेरि यो अम्बाको लाइन रहेछ, यो पुरै अम्बाको लाइन। मलाई फेरि अम्बा मनपर्छ, आँपभन्दा मलाई अम्बा मनपर्छ। सिजनमा आउने हो भने पुरै पुरै अम्बा लाइन रहेछ यो। फेरि कति विचार गरेर लाउनु भएको रहेछ। पुरै अम्बै अम्बा अम्बै अम्बा अम्बै अम्बा रहेछ यतातिर। यहाँ चाहिँ आँप पनि रहेछ, तर यो लाइन चाहिँ धेरै अम्बा रहेछ। एउटा यो यहाँ आँप रहेछ, फेरि यहाँ पनि फल्या रहेछ, मजाले फल्या रहेछ। अचम्मै लाग्यो मलाई, साह्रै रमाइलो लाग्यो। ल ए कम्पाउन्ड, यति ठुलो कम्पाउन्ड, यहाँ चोर सोर आउन नमिल्ने, कोही छिर्न नमिल्ने। ओ उहाँको त सेतो कम्पाउन्ड पनि हो। ए हो, यो त्यो पनि हो। मान्छेहरू आएर घाँस सास काट्ने गर्ने, मल पानी हाल्ने पुरै गर्दा रहेछन् कामदारहरूले। एकजना यहाँ चाहिँ घर कुर्ने मान्छे राख्नु भएको छ, आफू पटना जाँदाखेरि पुरै मान्छेले चाहिँ घर कुर्छ। अनि यो फलफुलका बिरुवाहरूलाई पानी हाल्ने मान्छे छुट्टै छ, माली छ, माली गोडमेल गर्नुपर्छ, मल हाल्नुपर्छ, यसको लागि छुट्टै छ। होइन, साह्रै मजा लाग्यो मलाई साँच्चै। यो म त नेचुरल प्लेसहरू मनपर्ने ठाउँ मान्छे, नेचुरल प्लेस भएको ठाउँमा हिँड्न डुल्न भिडियो बनाउन मलाई मन लाग्छ। त्यस्तै चाहिँ ठाउँ चाहिँ बनाउनु भएको रहेछ सम्धीले है। यो इन्डियाको देवघर भन्ने एउटा मन्दिरै मन्दिर भएको झारखण्ड देवभूमि रहेछ क्या यहाँ है, देवभूमि रहेछ है। अब यो देवभूमिमा देवघर भन्दो रहेछ, मन्दिर भएकोलाई देवघर। पुरै देवताको तपोभूमि है भएको ठाउँ भएर देवघर भन्दो रहेछ। यो झारखण्ड, इन्डियाको झारखण्डमा हो है, इन्डियाको झारखण्डमा हो। यो पटनामा अलि पोल्युसन बढी रहेछ, यहाँ चाहिँ पोल्युसन कम छ। यहाँ अझ यो देवघरमा यो एरियामा त धेरै कम छ, यो एरियामा कम छ। गार्डनमा म घुमिराखेको छु, ल हेर्नु है, ए चारैतिर मजा लाग्यो मलाई। बिहान 4-5 राउन्ड मैले यहीँ चाहिँ राउन्ड हानेको। यो मर्निङ वाक भनौँ, मर्निङ दौड, रनिङ जे भने पनि एक्सर्साइज चाहिँ गरियो यहाँ वरिपरि। 5 राउन्ड हानिदिएपछि त यो एक बिघामा जति पनि पुग्दो रहेछ। अनि बिहान यो झारमा यो दुबो रहेछ है, यो दुबो भएको चाहिँ झारमा मजाले खाली खुट्टा हिँड्यो भने यो प्रेसरको औषधि पनि हुने, त्यो पनि मलाई मजा लाग्यो है। मलाई त यस्तो चाहिँ नेचुरल त नेचुरल प्लेस मलाई त साह्रै मजा लाग्छ। मेरा भिडियोहरू पनि यस्तै छन्, तपाईँहरूले चाहिँ युट्युब च्यानलमा गएर खोज्नुभयो भने यस्तै मेरो नेचुरल प्लेसका भिडियोहरू धेरै छन्। इन्डियाको अन्डमान आइल्यान्ड, के अरे थाइल्यान्ड, सिङ्गापुर का चाहिँ भिडियोहरू पनि छन्। अब इन्डियाका भिडियोहरू पनि छन् प्रशस्त। यति बेला आउँदाखेरि मैले पटनाका धेरै भिडियोहरू बनाएँ। अनि त्यो हाम्रो नातिको चाहिँ यो जन्म बर्थ पार्टी भनौँ, बर्थ पार्टीको भिडियोहरू छन्, छोरीको ज्वाइँको एनिभर्सरीको चाहिँ भिडियोहरू छन्। मैले यस्ता सामाजिक कार्यहरूको भिडियो पनि बनाउँछु। त्यो हुनाले यो एउटा मेमोरीमा नि रहन्छ, दर्शक साथीहरूलाई पनि जान्ने बुझ्ने मौका हुन्छ भनेर मैले यस्ता खालका भिडियोहरू बनाउँछु। तपाईँहरूले मेरा भिडियोहरूलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरेर एकदम धेरै दर्शक माझ पुर्याइदिनुहोस्। यहाँ यस्तो यो टङ्की पनि बनाउनु भएको रहेछ। यो टङ्की यहाँ वरिपरि छिमेकमा घर पनि रहेछन्, ठुल्ठुला रुखहरू। यहाँ टङ्की, यहाँ साँचो लाउने त्यस्तो खालको। ऊ त्यहाँ त्यो बाथरुमको पानी आउने पनि बनाउनु भएको रहेछ। ट्याक्क त्यहाँ आएर जाँदो रहेछ, अनि त्यही पानी भित्रभित्र सोसेर पुरै जान्छ। बहुत मजा लाग्यो मलाई। धेरै छन् यो फलफुलका। ए चरा पनि आउँदो रहेछन्, चरा काग, ए त्यो लामपुच्छ्रे, लामपुच्छ्रे क्या मजाले चाहिँ आएको। ऊ लामपुच्छ्रे चरो रहेछ ती। ओहो, ऊ त्यो रुखमा ऊ बसिया छ ऊ। ऊ हो, मजाले यस्तो चाहिँ चिडिया भन्छ इन्डियामा, हिन्दीमा। ए लामपुच्छ्रे चराहरू आउने, बुटा बस्ने, साह्रै रमाइलो हुन्छ नि। ओहो, ऊ उडेको क्या मजाले उडेको छ। ए आकाशमा उडेका छन् चराहरू। ल मैले अब तपाईँहरूलाई धेरै कुराहरू, यो गार्डनको कुराहरू, मान्छेले कति मेहनत गर्नुपर्छ, मेहनत गरेपछि के हुन्छ, मेहनतको फल मिठो हुन्छ भन्छन् नि, मेहनतको फल मिठै हुन्छ। अब यो टक्क आफ्नो गार्डनमा फलेका चाहिँ फलफुलहरू खाँदा, आफ्नो मान्छेलाई पठाउँदा। हामीले नेपालमा यो आँपको चाहिँ, यो आँप लोरा जत्रो आँप नेपालमा खाइयो। सम्धीले पठाइदिनु भएको थियो हामीलाई, यो दिल्लीमा ट्रेनमा हालेर दिल्ली पठाउनु भयो। दिल्लीबाट ज्वाइँले हामीलाई चाहिँ पोखरा पठाइदिनु भयो। मजाले यति मिठो चाहिँ आउँदो रहेछ। 3-4 महिना राखेर फ्रिजमा राखेर, अनि हाम्रो छोरा अमेरिकाबाट साधन अमेरिकाबाट आएपछि, बुहारी आएपछि उनीहरूले पनि त्यो पछि जुस बनाएर खाए। यस्तो मजाको रहेछ यो आँप। ल साथीहरू, अब दर्शक साथीहरूलाई मैले यो एकदम नेचुरल गार्डनको चाहिँ यो भिडियो बनाएर देखाएँ। तपाईँहरूलाई अवश्य पनि यो भिडियो एकदम इन्ट्रेस्टेड, रमाइलो, नेचुरल्ली सिनसहितको यो भिडियो अवश्य पनि राम्रो लाग्यो होला। धेरैभन्दा धेरै दर्शकमा पुऱ्याइदिनु होला, सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरेर भन्दै आज यो भिडियो मैले यहीँ अन्त्य गर्दछु। धन्यवाद। सम्धिजी फोनमा कुरा गरिराख्नु भएको छ आफ्नो गार्डनमा, आफ्नो उसमा आँगन भनौँ न, आँगनमा बसेर मजाले फुल बिरुवाको आडमा, फुलको आडमा यहाँ गफ गरिराख्नु भएको छ। गाडी चाहिँ सम्धीको यही हो, स्कोर्पियो। पोरसले चाहिँ अब तेल लाउन लागेको छ। पोरसले चाहिँ यहाँ तेल लाउने, घाम ताप्ने कार्यक्रम छ। गफ गरिराख्नु भएको छ यहाँ। बिन्दुले चाहिँ मोबाइल हेरिछन् मस्तीसँग, आफ्नो आफ्नो तालमा सबैजना मस्ती छन्, मस्ती छन्। गार्डन चाहिँ मजाको देखिया छ। यो फुल पनि राम्रो रहेछ, कडी पत्ताको रुख रहेछ, पुरै जडीबुटी चाहिँ को भण्डारै रहेछ यहाँ।